पहिला त भन्नु के छ भने मेरो सबै पुलबजार पूजा कमिटीको तर्फबाट बडादिनको सबैलाई शुभकामना। र हामी यो हर साल मनाउँदै आएको दुर्गा पूजा यो साल पनि हामीले अलिकति कोभिडको महामारीले गर्दा पनि एउटा सानोतिनो हिसाबले मनायौँ, जसमा सबै नियमहरू हामीले पालन गऱ्यौँ। र यसमा हामीलाई बङ्गाल सरकारले पनि 50,000 रुपियाँ दिएको छ र अन्य बङ्गाल सरकारले हामीलाई 50,000 रुपियाँ दिएको छ र अन्य सबै भक्तजनहरूले पनि हामीलाई आफ्नो दान स्वरूप गर्यो र त्यसमा हामी सबै भक्तजनहरूलाई हृदयबाट पूजा कमिटीको तर्फबाट धन्यवाद दिँदछौँ। र यसरी नै हामी पनि दुर्गा मातासँग एउटा बिन्ती गरौँ, हर साल यसरी गराउनु पाऊँ र यसरी नै यो हाम्रो शुभकामना गर्दै मेरो सानो यो भनाइ।
वीरेनजी, तपाईँहरू सधैँ यो मनाउनुहुन्छ, तर योपालि त्यति।
हजुर, सधैँ हामी हर सालै यसरी मनाउँदै आउँछौँ पूजा है। दुर्गा पूजा अब हामीले अरू जग्गा नभए तापनि हामी पूजा मात्रै स्थापना गर्छौँ है। आज दशमी हो र आज स्थापना विसर्जन गर्नु हामी बिजनबारी घुमाएर फुलबजारसम्म लान्छौँ।
के भन्न चाहन्छु भनेदेखि हाम्रो यो वर्षेनी जुन चाहिँ चाड छ, कोरोनाको महामारीमा पनि कोभिड-19को जुन चाहिँ प्रब्लम चल्दैछ र पनि हामी अघि बढिरहेको छौँ। तर हाम्रो पुलबजार बिजनबारीमा कुनै प्रकारको प्रब्लम चाहिँ हामीले देखेको छैनौँ। मलाई लाग्छ अब यो महामारी चाहिँ अब समाप्त भयो र अब हामी अब सामान्य जीवनमा चाहिँ जिउनुपर्छ।